6 5 6 7 8 9 10 11 12। ओए के हो दिउँसो भिडियो किन लिइनँ भने दिउँसो चाहिँ मेरो क्यामेराको ब्याट्री अफ भएको थियो। मैले एउटा मात्रै ब्याट्री लिएर गएको थिएँ। लोकेसन त टुङ्ग्यो त। हेलो।
हेलो।
हजुर, हुनुहुन्छ?
हजुर, अहिले कताबाट आउँदै हुनुहुन्छ?
म यो ह्यान्डबल।
ए, त्यहाँ मम्मीलाई लिनुपर्ने हो होइन?
हजुर।
मैले हजुरलाई त्यो नम्बर पनि पठाउनु त पठाएको छु, मै लोकेसन दिन्छु हजुरलाई घरसम्म पुग्ने गरी म कल ब्याक गरेँ ल, तपाईँको ब्यालेन्स खर्च नगर्नु।
ए हस् हुन्छ।
भन्दै दिन्छु, हजुर लोकेसनमा पुग्नु ल।
ए हस्, म पनि नयाँ हो कि भर्खर आज फर्स्ट टाइम हो, त्यति थाहा छैन।
हुन्छ हुन्छ, ब्यालेन्स खर्च नगर्नु, म कल गरेँ।
ए हस् हुन्छ। हेलो।
हजुर, त्यो ह्यान्डबलबाट हजुर कपन जलधारातिर जानु है।
म चाहिँ पहिलो कस्टमर आउनुभएको छ, आन्टी हुनुहुँदो रहेछ।
मैले बाहिर भनेर
ए सिधै हो? ए हुन्छ।
Then continue straight.
ल बिस्तारै बस्नु है त। तपाईँलाई बाटो थाहा छ?
हजुर थाहा छ।
कताबाट जान्छ? मलाई त्यति थाहा छैन कि।
ह्याम्स निस्किनुपर्छ।
ह्याम्स निस्किनु पऱ्यो। म नयाँ नयाँ हो कि फेरि।
सिधै जानु ह्याम्समा हस्पिटल हो।
म चाहिँ एकदम नयाँ छु, आज पहिलोचोटि गर्दैछु।
हो?
हजुर, पहिलो कस्टमर।
त्यसो त पहिलोचोटि त फ्री होला नि होइन?
पहिलोचोटि खोइ अब पठाउला दिनु पऱ्यो आफूले पनि।
छैन भाइलाई।
ल एकैछिन मैले मेरो पर्सनली आएछु कि, यहीँनिर हो मेरो पनि रुम। म फोन गरेर पर्स माग्छु, एकैछिन पर्खिन सक्नुहुन्छ नि? मैले हतार मेरो रिक्वेस्ट आइहाल्यो, म कुदिहालेँ क्या उठाएर। ए के भन्छ क्याम्पस अगाडि हो क्या मेरो
ए घरै हो?
घर। होइन, म यतै बस्छु।
ए त्यो पनि घरै हो।
बसिन्जेल घरै हो।
यहीँ गर्नुपर्छ भाइ।
गर्ने कोसिस चाहिँ गर्दैछौँ।
यहाँ जति अब हात सक्यो भने यहाँ छ कि
हजुर हजुर।
विदेश गएर के गर्नु, घरबार बिग्रिन्छ, सामान ठिक छैन।
यही घरमा बस्छौँ क्या हामी चाहिँ।
Take the next left, then turn right.
हुन्छ। ए ल ओए के हो गाडी त नि, त्यही त भनेको।
औ कसरी आएको हगि
हट आरामले आइरह्यो, हामी पनि स्पिड भएको हो त अहिले। आरामले आउँदा पनि हट गाडी त
आउनु पर्छ।
स्वाट्टै अगाडि निस्किदियो। केही छैन, पहिलोचोटि गाडीले तर्साइदियो। हजुरको अघि कल गर्ने चाहिँ छोरी हो हुनुहुन्थ्यो? ए त्यही त,
हो, त्यसकै घरमा जानु लाग्यो।
आमालाई चाहिँ लिनुपर्ने भन्नुहुँदैछ क्या, त्यही भएर म त कता कता झन् सुरुमा।
आमाको घर लेखेको छ मेरोमा।
हजुर ल, म चाहिँ ड्रप लोकेसनमा आइपुग्नु लागिसकेँ। अब आन्टीलाई बिस्तारैसँगले ड्रप छोडेर। ए तल उँधो सिधै।
अब 10 नम्बर बङ्गला गाडीको पछाडि
ए म त ए यो गाडीको पछाडि हो।
अगाडि बिस्तारो है, अगाडि पनि
ए
Destination is on the right.
10 number यता हेर्नु न।
यतै हुन्छ।
है
10 नम्बर, 10 नम्बर, यो त 11 नम्बर।
हो, गाडी छ नि त राम्रो।
अँ यो भित्र चाहिँ यता चाहिँ रहेछ, नम्बर रहेनछ नि त नि। ल सक्नुहुन्छ झर्न?
मलाई यो काम लाग्छ।
चेन्ज चाहिँ काम लाग्छ।
20, 40, 50, 60, 70, 80, 90 होइन त?
हस् हुन्छ, हस् thank you.
ल 5 रुपियाँ तपाईँको।
हस् हुन्छ हस्। ल पहिलो राइड कम्प्लिट भयो मेरो। नयाँ नयाँ मान्छे लोकेसन, नयाँ नयाँ मान्छे म लोकेसन पत्ता लगाउनै गाह्रो परेर।
यहाँनिर लोकेसनै भेट्दैन क्या बाबा चौक।
पख्नु ल म घुमाउँछु। म 109.79 रुपियाँ,
79 रुपियाँ?
109.79।
ए म त 79 रुपियाँ। त्यो हिरारत्न हल छ नि पुरानो,
म त त्यति थाहा छैन, म लोकेसन हेर्दै जान्छु।
ए ठ्याक्कै त्यहीँ रोकिदिनु ल बाबा, म त्यहाँ अर्को हस्पिटल जानुपर्ने भएर चढ्नु सक्नुहुन्छ?
ल हुन्छ। ए हस् हुन्छ, बिस्तारै चढ्नु न, बिस्तारै चढ्नु, आरामले जाउँ ल, राम्ररी बस्नु ल बाजे।
सक्छु यही बस्नु त बसिहाल्छु नि त, मलाई सुतै छैन।
हो
अब त
अलि अगाडि बसेर सरेर बस्नु ल बाजे, तपाईँलाई सजिलो हुन्छ। ल मेरो चाहिँ सेकेन्ड राइड पनि मैले पिकअप गरिसकेँ।
कालो पुल गएर यता भित्र पर्छ कि
ए तपाईँलाई थाहा छ बाटो?
अब जानु त अब के थाहा र कालो पुल।
होइन म हेर्दै जाउँला नि बिस्तारै। सेकेन्ड राइड पनि मेरो कम्प्लिट हुन हुन लागेको छ। अझै उतै हो?
अब रात त हल्का पुग्नु पऱ्यो नि अझै।
ए अझै भित्रै पो छ? लोकेसनमा त त्यहाँ मात्रै देखाएको थियो कि, यहाँ मोबाइलमा चाहिँ त्यहीँ पर मात्रै देखाएको थियो कि।
हजुर यहाँ यहाँ
कता?
यहाँ पछाडि
ए पछाडि हो?
यता यिनीहरूलाई दल यहाँ।
बाजेलाई झन्डै अगाडि लगेछु मैले।
हजुर हजुर, त्यो कुचो भएको दोकान हो।
ए त्यही हो, ल ठिक छ, यता राखिदिनु।
हजुर
ल
ल धन्यवाद,
हुन्छ बाजे,
ल धन्यवाद।
ल ल हुन्छ बाजे। कता यता हो? ए ल सेकेन्ड राइड कम्प्लिट। अर्को राइड आइसक्यो है, एक्सेप्ट गर्छु। अब यो राइड भनेको अगाडि छ। ओइ म गएँ अगाडि रिसिभ गर्नलाई, तर पहिला एकचोटि कल गरौँ है त, एकपल्ट कल गरौँ।
नमस्कार, एनसेलको न्यू टेस्टमाथि अन प्याकमा आउनुहोस्।
हेलो हजुर, लोकेसनमै हुनुहुन्छ कि?
हेलो, हजुर लोकेसनमै आउनु न।
हस् हुन्छ, म झन्डै उल्टो गएछु क्या, यहाँनिर आएको रिक्वेस्ट, म चाहिँ अगाडिपट्टि गएछु झन्डै जानुपर्ने चाहिँ। यो लोकेसन हेर्दा सुरु सुरुमा अलिक कन्फ्युज भइरहेछ, उल्टो लोकेसन हेरेछु झन्डै अगाडि गएछु। म त जानुपर्ने यता रहेछ, तर म उल्टो गएछु र झन्डै बाजेलाई जहाँ छोडेको त्यहीँदेखि अगाडिपट्टि चाहिँ रहेछ रिसिभ गर्नुपर्ने, तर म चाहिँ झन्डै उल्टो गएछु। कतातिर हो त लोकेसन त टुङ्ग्यो त। ल म त अर्कै लोकेसन आएछु नि त नि, म रङ लोकेसन आएछु। यता छ बाटो त यहाँ रहेछ। आइया हो बाटो यता रहेछ, तेरि हो नथाहा पाएर कन्फ्युज हो, कन्फ्युज भयो बाटो, गाह्रो भयो मलाई, गाह्रो भयो। ए उतै हुँदो रहेछ, म परबाट फर्केँ।
एसएमएस सबै।
मैले यतापट्टि चाहिँ भनेको थिएँ
होइन म नयाँ हो कि त्यति राम्रोसँग थाहा भएन, आज फर्स्ट टाइम गरेको, अलि अप्ठ्यारो छ कि।
अनि घर चाहिँ हुन चाहिँ यही हो कि यतैबाट गरेर अनि यता ल्याइदिएको।
हजुर त्यही त, म त उता पल्लो यो अर्को बाटो छ नि अगाडि, त्यहाँ पुगेको थिएँ, फेरि फर्केर आउँछु यहाँ रहेछ बाटो, सानो बाटो चाहिँ।
तपाईँ निस्किन मिल्छ नारायणहिटीभित्र थाहा छ नि
मलाई चाहिँ त्यति धेरै थाहा छैन कि,
लड्डबा
राजदरबार थाहा छ, तर यताबाट निस्किने बाटोहरू चाहिँ म्यापमा हेर्दै जाउँला नि।
Head northeast on Bikalpa Gali toward Bansidhar Marg, then turn left onto Bansidhar Marg.
Phone नम्बरको पिकअप गर्न आइसकेको छु होइन। यहाँनिर लोकेसनमा आएर मैले मेसेज गरिसकेको छु, कता हुनुहुन्छ आउनुहुन्छ होला, त्यसपछि जाउँला है त। हजुर, हेलो,
हेलो,
हजुर हजुर, कहाँनिर हुनुहुन्छ?
लोकेसनमा आउनु भएको छैन तपाईँ?
म यहाँ तपाईँको देखाएको ठाउँसम्म त आइसकेको छु त।
तपाईँ पछाडिपट्टि हो कि फेरि लोकेसनमा आइपुग्नु भयो भित्र गल्लीमा?
खै यो के ठाउँ, यो इन्ताज बुलेट मोटरसाइकल वर्कसप भन्ने ठाउँमा छु म।
त्यो पछाडिपट्टि भयो होला, भित्रपट्टि गल्लीमा हो क्या यता?
खै अब यहीँ देखाएको छ, यो लोकेसनले यही देखाएको छ, त्यही भएर म यतै आएँ।
हजुर, म चाहिँ पछाडिपट्टिको त्यो होला होइन,
हजुर,
यो ठ्याक्कै त्यसको भित्रपट्टि हो क्या, यता पछाडिपट्टि हो।
खै मलाई त त्यति राम्रो थाहा भएन, जे होस् तपाईँको यो म्यापले देखाएको लोकेसन अनुसारको जुन म्यापमा देखाएको हिसाबले म आएँ होइन।
तपाईँ पछाडिपट्टि हो क्या, भित्रपट्टि गल्लीमा आउनुपर्छ क्या, अलिकति यता बिचमा निस्केर माथि वान वे हल्का माथि पसलबाट।
कुन कुन यही रोड अगाडि जानुपर्छ?
यहाँ यता भित्र वान वेपट्टि आउनु।
फर्स्ट टाइम हो, त्यति लोकेसन पनि त्यति राम्रो जानिँदैन होइन। अनि
Head southeast on Alka Basti Gali toward Alka Basti Marg, Lainchor Marg.
जता जता देखाउँछ त्यतै त्यतै कुद्ने हो।
भ्लगिङ गर्नुहुन्छ कि?
गर्दै यसो कोसिस। ल, मैले चारौँ नम्बरको ride पनि रिसिभ गरिसकेँ, अब लिएर जाँदैछु।
In 200 meters, continue straight on Alka Basti Marg, Lainchor Marg.
अब त कस्टमरको पनि कहाँनिर हाम्रो अगाडि, अझै अगाडि हो।
हल्का अगाडि।
Your destination is on the left.
ल, कति पो देखाएको थियो हो, 66। ओके, thank you, धन्यवाद। ब्रदरलाई 66 थियो, मलाई 80। ब्रदर कता जानुभयो? पैसा दिइराखेर फोत्तै दिएर हिँडिहाल्नु भयो त। हो त,
ए तपाईँ होइन अघि छोड्ने कुर्सो लगिदिनु न मलाई।
मैले छोडेको हो र होइन होला।
ए पैसा खायो भने कुर्सो जानुहुन्छ?
कोटेश्वर कतिमा लान्छ र?
भन्नु न,
म त नयाँ झन् थाहै छैन, भर्खर आजदेखि सुरु गरेको,
भन्नु न भन्नु।
मलाई थाहै छैन के। त्यहाँ तपाईँको उसमा हेर्नु न बरु, कोटेश्वरमा कति हो हेर्नु, त्यही अनुसारले दिनु न, मलाई थाहै छैन झन्। म नयाँ हो, भर्खर सुरु गरेको आजबाट, केही थाहै छैन।
115 उठायो, कति लिनुहुन्छ ल भन्नु।
तपाईँको हिसाबले दिनु, म यति उति केही भन्दिनँ।
ल है।
बाटो थाहा पाउनुहुन्छ नि, मलाई फेरि लोकेसन त्यति राम्रो थाहा छैन कि, तपाईँ बाटो देखाउनु है त, कतापट्टि भन्नु है, कतापट्टि?
हजुर।
You turn at the right.
यता,
यता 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 होला, यता
यता चाहिँ हो?
तर यो वान वे हो कि के हो? वान वे त होइन रहेछ, यताबाट जानु रहेछ, यताबाट।
होइन होइन हो, म फेरि कन्फ्युज भएँ नि त, बर्बाद हुन्छ, घुमेको घुमै भयो भने गाह्रो हुन्छ नि त। यहाँ एउटा बहिनीले लगिदिने लगिदिनु भनेर कोटेश्वरसम्म जाउँ कि जाउँ भनेर आएको, फेरि यहाँसम्म भनेर आइयो। 300 रुपियाँको ट्रिप हानियो। अब अनलाइन बस्ने हो। अघि त डङ्कै डङ आइरहेको थियो सुरुमा त, एउटा सक्नु नपाए अर्को रिक्वेस्ट आएकै थियो, एउटा सक्नु नपाए अर्को रिक्वेस्ट आएको थियो। अहिले एउटा अफलाइन 300को ट्रिप हानिदिएको त आउनै छोड त, के पारा हो यस्तो। पठाउमा आएन भनेर पठाउ झ्याप्पै बन्द गरेको त इनड्राइभमा पो आइराखेको छ त। इनड्राइभमा फर्स्ट कस्टमर सिधै है हुन्छ। ल फर्स्ट कस्टमर उहाँले मलाई बाटो चिनाउँदै लानुहुँदैछ।
Meters, slide left onto Gate 9.
ड्राइभको पनि हाम्रो लगभग लगभग राइड सकियो। गाडी आउँदैछ, साथीहरू टन्नै छन् पछाडि। पछाडि गाडी आएर रोकेर बसेको, उनीहरू पनि रोकिन्छ। यतै हो। ल, तपाईँले के चलाउनुहुन्छ?
हजुर।
यो केबाट गर्नुहुन्छ?
म ई सेवा दाइ।
ई सेवा हो।
अह, भित्र पुग्दिनँ क्या म।
पठाउको आइसक्यो मलाई अर्को राइड होइन। अब यहाँ आइएमई पेमा पेमेन्ट गर्दै थिएँ, आइसकेछ। यो चाहिँ कहाँ जानुपर्ने 113 को फोन गरौँ कस्टमरलाई। हेलो,
हजुर,
लोकेसनमै हुनुहुन्छ?
लोकेसन हो।
ए हवस् हुन्छ।
कहाँको देखाइरहेको छ?
हजुर।
कहाँ आँखा अस्पताल होइन यो?
हजुर हजुर।
कहाँ घर र?
मेरो गाईघाट।
गाईघाट?
हजुर, तर म चाहिँ यो चलाउन थालेको भर्खर आजैदेखि हो।
ओके।
अर्को राइड पनि कम्प्लिट भयो। यो राइड पनि कम्प्लिट भयो। यहाँ चाहिँ 113 रुपियाँ, 113 उठेको, 113 भने 114 भनौँ न, 114मा 120 रुपियाँ दिनुभयो। टिप्सको टिप्स छ त आज त, के हो टिप्स चाहिँ उठाएर म बुढो हुने भएँ आज। यो मेरो कति हौ राइड हो मैले नै बिर्सेँ, तर यहाँ बाटो नथाहा पाएर तनाव पो छ त हौ जिन्दगी त, जिन्दगी तनाव। सबैभन्दा बढी झुक्किएको बाटो पत्ता लगाउन गाह्रो परेको राइड पनि यही हो मेरो। सबभन्दा धेरै पैसाको राइड, बाटो धेरै झुक्किएको राइड पनि लगभग कम्प्लिट गर्न लागेँ।
भोलिदिनु ल।
ल आइया, बहुत मुस्किलले आइपुग्यो।
तपाईँ नयाँ हुनुहुन्छ पक्का है?
नयाँ त्यही माथि यो म्यापको पछि पछि लागेको, कहाँ देखाउँछ कहाँ देखाउँछ।
कति 170 होइन?
एकछिन है हेर्नुपर्छ कति देखाएको छ।
170 नै भन्नुभएको थियो दाइले त।
172 रुपियाँ।
अब 70 नै गर्नु न त।
चेन्ज छैन।
छैन नि।
ल यो राइड पनि कम्प्लिट। दिदीले 4 रुपियाँ काट्यो लाइन। ल आजको चाहिँ भनेपछि म 10 11 आजको पहिलो दिनको राइड चाहिँ मेरो सकियो अब लगभग होइन। कति भनेपछि मेरो यो घडीको त काम छैन। यहाँ चाहिँ 7 बज्यो र 7 बजेर 21 मिनट भयो। म अब चाहिँ बन्द गरिदिएको होइन। आजको चाहिँ मेरो टोटल कमाइ कति भयो है त, यहाँ हिसाब गरौँ। टोटल कति कमाइएछ त अझ? ओइ उडायो उडायो, पैसा गयो पैसा गयो है, पैसा गयो। गाह्रो छ हौ, पैसा बच्छ, उडाएको उडाइ गर्छ। यहाँ अलि उज्यालो भएर आएको, पैसा उडाएको उडाइ गऱ्यो। उफ गर्मी भयो, अब गएर नुहाइधुवाइ गर्नुपर्छ। यस्तो छ आजको हालत। कस्तो भयो त आजको मेरो राइडको कमाइ कति भयो है त, अब हिसाब गरौँ है त। मैले दिउँसो नै हिसाब गरेको छैन, आज पहिलो दिनको एकैचोटि गरौँ। हेर नमिलेको पैसा यार, रिसाउँछ कि के हो।
पहिलो दिनको कमाइ है त मेरो। अनलाइन पनि छ अलिकति। 5 6 5 6 7 8 9 10 11 12 13 14, 1420, 40 60 70 80 90 100, 15 20 30 40 50 60 70 80 90 100, 16 10 20। क्यास भनेको 1620, क्यास 1620, 1620 भनेपछि मेरो 1620 भएपछि अनलाइनमा मेरो कति भएछ भने ई सेवामा हेरौँ है त। ई सेवामा 120, 1620 प्लस 120 ई सेवा प्लस मोबाइल ब्याङ्किङ। मोबाइल ब्याङ्किङको त म्यासेज आएको होला दुईचोटि, एक तिनचोटि कि दुईचोटि भएछ हौ। 120 प्लस 75 प्लस 120 प्लस 75 गर्दाखेरि 1935 टोटल आजको कमाइ 1935। अब यसमा पठाओको कमिसन कति छ त? पठाओको कमिसन छ, पठाओको कमिसन 162। पठाओमा चाहिँ कमाइ कम्ती छ भनेर मेरो अफलाइन चलेको थियो, अफलाइन 400-500 रुपियाँ आएको थियो, 500-600 बढी नै आएको थियो होला अफलाइन। अनि माइनस 162, माइनस 162 गर्दाखेरि 1800 भयो। अनि यता इनड्राइभको कति छ? इनड्राइभमा 52 रुपियाँ मानौँ, माइनस 52 गर्दाखेरि 1796। 1796मा तेल कति गयो? तेलको चाहिँ मैले हिसाबै राखिनँ। ल तेल गयो होला लगभग मानौँ ल 400 रुपियाँको तेल गयो होला। गर्दाखेरि मैले 11 बजे काम गरेको 7 बजेसम्म, त्यसपछि त कामै गरिनँ। अब यही हो आजको हिसाब, 1300 1400 लगभग कमाएछु। 11 12 1 2 3 4 5 6 7 9 घन्टा, 9 घन्टाको लगभग 1200। यसको स्क्रिनसटहरू पनि राखिदिन्छु। मेरो कतिवटा भने मैले अफलाइन सुरुमा 300को गरेँ, पछि 100 400, 100 गरेपछि पछिबाट फेरि एउटा मलाई के भन्छ क्यान्सल गरेर फेरि म त्यही बाटो आएको, तिनीहरूले नै मलाई अफलाइनमै लियो भनेर गएँ। त्यसमा 160 आयो। गर्दाखेरि 400 500 560 त मेरो अफलाइन मात्रै आएको थियो, त्यही भएर चाहिँ पैसा धेरै देखियो। यति हो कमाइ। अब विश्वास लाग्छ लाग्दैन होइन, म स्क्रिनसट हालिदिन्छु। 500 600 700 कति पठाउमा होला, एन्ड्रोइडमा 300 कति होला, अनि अरू अफलाइन छ मेरो आजको है त। आजको कमाइ यति नै हो साथीहरू। अब म रुम गएँ, मेरो रुम यहीँनिर हो। म अब चट्ट रुम गएर आराम गर्ने हो। पहिलो दिनको कमाइ। अघि दिउँसो चाहिँ मेरो किनभने दिउँसो भिडियो किन लिइनँ भने दिउँसो चाहिँ मेरो क्यामेराको ब्याट्री अफ भएको थियो। मैले एउटा मात्रै ब्याट्री लिएर गएको थिएँ, दुईवटा ब्याट्री बोक्नुपर्ने, तर मैले एउटा मात्रै ब्याट्री लिएर गएको थिएँ। पहिलो दिन अलि एक्साइटेड बढी भयो कि के हो, अनि एउटा मात्रै ब्याट्री लिएर गएछु क्या मैले। एउटा मात्रै ब्याट्री लिएर जाँदाखेरि चाहिँ मेरो क्यामेरा अफ भयो, त्यही भएर मैले कतिवटा चाहिँ भिडियो रेकर्ड गर्न पाइनँ।